नमस्कार, गाउँ बस्ती जागरणका लागि साझा अभियान देवचुली समाचारमा स्वागत छ। म धन भुसाल। देवचुली समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कावासोती नगरपालिकामा पटक पटक कार्यालय प्रमुख फेरबदल गरिएको प्रति स्थानीय नागरिकहरूको आपत्ति, काम कारबाही प्रभावित हुने आशंका। सडक बालबालिकाको उचित संरक्षणका लागि राज्यले ध्यान दिन नसकेको एक कार्यक्रमका वक्ताहरूको भनाई, माया र सद्भाव देखाउन सके पुनर्स्थापना गराउन सहज हुने धारणा। लोकसेवा उच्च मावि बसन्तपुरका केही विद्यार्थीहरूमा रुने कराउने नौलो रोगको समस्या उपचार हुँदै। र सिद्धार्थ आवासीय उच्च मावि कावासोतीको आयोजनामा खुल्ला दौड प्रतियोगिता सम्पन्न। पुरुषतर्फ कृष्ण भण्डारी र महिलातर्फ डोलमाया महतो प्रथम। अब समाचार विस्तारमा। कावासोती नगरपालिकामा पटक पटक कार्यालय प्रमुखहरू फेरबदल गरेको प्रति स्थानीय नागरिक अगुवा तथा सर्वसाधारणले आपत्ति जनाएका छन्। नगरपालिका कार्यान्वयन भएको 8 महिनामा 4 जना कार्यालय प्रमुखहरू फेरबदल भइसकेको प्रति नगरवासी तथा स्थानीय नागरिक अगुवाहरूले आपत्ति जनाएका हुन्। नगरपालिका बनेको छोटो अवधिमा नै यसरी कार्यालय प्रमुखहरू पटक पटक परिवर्तन गरिनु नगरवासीको लागि राम्रो कुरा नभएको स्थानीयको भनाइ छ। नगरपालिका क्षेत्रको वस्तुस्थिति नयाँ आउने कार्यालय प्रमुखलाई केही महिना स्वाभाविक रूपले लाग्ने भएकाले पनि कार्यालयको काम प्रभावकारी नहुने धेरैको भनाइ छ। पटक पटक कार्यालय प्रमुखको सरुवा गरिनुभन्दा केही कम्तीमा पनि 2 वर्षका लागि एक प्रमुख राख्नु उपयुक्त हुने धेरैको धारणा रहेको छ। यही जेठ 4 गतेदेखि कावासोती नगरपालिकाको काम कारबाही सञ्चालनमा आएको थियो। त्यस यताको अवधिमा अहिलेसम्म कार्यालय प्रमुखहरूमा क्रमशः अधिकृत मानबहादुर खड्का, अधिकृत घनश्याम गाहामगर, उपसचिव बद्रीकृष्ण शङ्खदेव र उपसचिव हेमराज भुसाल आइसक्नु भएको छ र उहाँहरूको छोटो अवधिमै सरुवा गरिएको छ। करिब 8 महिना अघि मात्रै नगरपालिकाको रूपमा कार्य सञ्चालन भएको कावासोती नगरपालिकामा 8 महिनाको अवधिमा 4 जना कार्यालय प्रमुखहरूको फेरबदल भएको छ। अहिलेका वर्तमान कार्यालय प्रमुख हेमराज भुसालको पनि सरुवा हुने भएको छ। कावासोती नगरपालिकाका प्रमुखहरूको भइरहेको फेरबदलप्रति तपाई के भन्नुहुन्छ भनी हामीले स्थानीय केही सर्वसाधारणहरूलाई सोधेका थियौँ। प्रस्तुत छ उहाँहरूको आवाज जस्ताको तस्तै आजको जनताको विचारमा।
अहिले हाम्रो कावासोती नगर विकास नगरपालिकामा कार्यकारी प्रमुखहरू आउने जाने क्रमहरू धेरै भइराखेको छ। यो एउटा राम्रो पक्ष पनि भएन, किन भन्दा सरकारले यो नगरपालिकालाई कस्तो खालको दृष्टिकोणले हेरेको छ। अहिलेसम्म 2-3 जनासम्म आउने जाने क्रम भइसक्यो। आउने 2 महिना बस्ने, 6 महिना बस्ने, अनि फेरि पोस्टिङ हुने, फेरि अर्को कार्यालयमा जाने भएको हुनाले यो हाम्रो कावासोती नगरपालिकामा एउटा कमसेकम 2 साल 3 साल हुने गरी एउटा अधिकृत आउनुपर्छ। यहाँका कामहरू, यहाँका जनताका कामहरू धेरै यसै रहिराखेका छन्।
निश्चित रूपमा कर्मचारी यति छिटो छिटो फेरिँदाखेरि विकास निर्माणका कार्यहरू एक त जननिर्वाचित निकाय नै छैन, स्थानीय सरकार नभएको अवस्थामा कर्मचारी पनि यति छिटै हिँड्दा विकास निर्माणका कार्यहरूलाई ठुलो प्रभाव पार्छ। अब यो हुनै हुन्न पनि भन्न सकिन्न, किनभने फेरि नेपाल सरकारले निजामती कर्मचारीहरूलाई चेन्ज गर्न त पाउँछ, तर यति छिटो नगरिदिए हुन्थ्यो।
यहाँ आउने कर्मचारी जुन अधिकृतहरू आउँदै हुनुहुन्छ, उहाँहरू 3 महिना पनि यहाँ बसेर सेवा दिन नसक्दा हामी सबै सेवाग्राहीहरू अति दुखित छौँ। किनभने एकजना आउनुहुन्छ, यहाँको रहनसहन र व्यवस्थापन बुझ्दा बुझ्दै केही समय जान्छ, अनि विकास निर्माणका कामहरू, अरू महिलाका कामहरू, अरू कुनै काम र कारबाहीहरू अगाडि बढ्न सकेको छैन। यसले गर्दा समग्र हामी नगरवासीहरूलाई नै धेरै असर पर्न गएको छ।
हाम्रो यो नगरपालिकाको विकास चाहिँ एकदमै अस्तव्यस्त अन्धकारमा चाहिँ जान्छ। नगरपालिका भएको अर्थ पनि रहँदैन, किनभने बजेटहरूलाई तर्जुमा बनाएर एउटा हाकिमले आइसकेपछि कम्तीमा 3-4 वर्ष बस्नुपर्छ।
बल्ल यो नगरपालिकाभित्रको कहाँ कस्तो छ के छ भनेर भिजन पाउन पनि उहाँहरूलाई पनि अलिकति वातावरण मिल्छ, जनतासँग पनि चिनजान हुन्छ, मनभित्र डेरा जमाउन सकिन्छ, त बल्ल विकास हुन्छ। भर्खर परिचय हुन पाएको छैन, फेरि सरह हुन्छ, कसरी यो विकास हुन सक्छ?
पहिलो कुरो त विकासमा अवरोध खडा हुन्छ एक नम्बरमा। अर्को कुरो जुन योजनाहरू बनाउने क्रममा जसरी चाहिँ पुरानो अलिकति लामो समयसम्म बसेको नगर प्रमुख भयो भने सबैसँग चिनजान हुन्छ। अनि यस कावासोती नगरपालिकामा भएका सङ्घ संस्थाहरू, महिला समूहहरू लगायत विकासका निर्माण कहाँ कसरी गर्ने भन्ने कुराको सम्पूर्ण अध्ययन भइसकेको हुन्छ। त्यसमा काम गर्न सजिलो हुन्छ भने नयाँ आउनेलाई पहिलो कुरो त परिचय गर्दैमा 1-2 महिना बित्छ। त्यसपछि काम गर्ने क्रममा सबभन्दा ठुलो भनेको विकासमा अवरोध हुन्छ।
बाल अधिकार तथा महिला सशक्तिकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सोमबार कावासोतीमा सम्पन्न भएको छ। कावासोती नगरपालिका क्षेत्रभित्रमा बसोबास गर्ने गरिब तथा जेहेन्दार बालबालिका तथा महिलाहरूलाई लक्षित गरी वृद्ध वृद्धा महिला तथा बालबालिका केयर नेपालले सो कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा कावासोती नगरपालिका भित्रका केही सरकारी स्कुलका विद्यार्थीहरूलाई स्टेसनरी वितरण गर्नुका साथै कावासोती नगरपालिका प्रमुखलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। कार्यक्रममा कावासोती नगरपालिकाका प्रमुख हेमराज भूषालको प्रमुख आतिथ्यता रहेको थियो। त्यसैगरी कार्यक्रममा नेकपा एमालेका जिल्ला सदस्य भीमलाल कण्डेल, संघीय समाजवादीका टेक बहादुर पुनको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा राप्रपा नेपाल क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति गोपाल थापा, जनमोर्चा नेपाल नवलपरासीका अध्यक्ष जुक्त प्रसाद सिगदेल, नेपाल रेडक्रस सोसाइटी उपशाखा कावासोतीका सभापति योग प्रसाद शर्मा, विभिन्न संघ संस्थामा आबद्ध व्यक्तिहरूको आतिथ्यता रहेको थियो। संस्थाका अध्यक्ष लोकप्रसाद काफ्लेको सभापतित्वमा सम्पन्न कार्यक्रम संस्थाका सचिव मंगल लामाले सञ्चालन गर्नुभएको थियो। लोकसेवा उच्च मावि बसन्तपुरका केही विद्यार्थीहरूमा रुने कराउने नौलो रोग देखा परेको छ। सोमबार एउटै विद्यालयका 10 जना छात्रामा रुने कराउने समस्या देखा परेको हो। मध्यबिन्दु सामुदायिक अस्पतालका डाक्टर किरण सोतीले 14 वर्षदेखि 18 वर्ष उमेर समूहका छात्रामा देखिने यस्तो समस्या मास हिस्टेरिया रहेको बताउनुभयो। विद्यार्थीमा यस्तो समस्या देखिएपछि उपचारका लागि मध्यबिन्दु सामुदायिक अस्पताल ल्याइएको थियो। मास हिस्टेरियाको समस्या ग्रुपमा बस्नेहरूमा बढी देखिने हुँदा बिरामीलाई छुट्टा छुट्टै राखेर उपचार गरेको अस्पतालले जनाएको छ। एउटा विद्यार्थीमा यो समस्या देखिएपछि अन्य विद्यार्थीहरूमा पनि यस्तो समस्या देखिएर अस्पताल ल्याएको विद्यालयले जनाएको छ। बिरामी विद्यार्थीहरूमध्ये केही छात्रा सन्चो भएर अभिभावकको जिम्मा लगाई घरमा पठाएको र केहीको उपचार भइरहेको विद्यालयका प्रधानाध्यापक चन्द्रदेव तिवारीले बताउनुभयो। कालीगण्डकी हेल्थ फाउन्डेसनद्वारा सञ्चालित कालीगण्डकी कलेजको 17औं वार्षिक उत्सव समारोह सोमबार सम्पन्न भएको छ। कलेजका अध्यक्ष रामचन्द्र भण्डारीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि सिटिभिटीका प्रतिनिधि पुष्प रमण घिमिरे रहनु भएको थियो। त्यस्तै सिटिभिटी परीक्षा निर्देशक देवेश चन्द्र देवकोटा, डाक्टर छविलाल थापा, इलाका प्रहरी कार्यालय कावासोती प्रमुख नवराज अधिकारी, दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रका अहेब जागेश्वर भूषाल, शहीद स्मृति स्कुलका प्रधानाध्यापक गोपाल गेवाली लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। त्यस्तै कार्यक्रममा कुमारवर्ती बहुमुखी क्याम्पसका प्रमुख झपेन्द्र भूषाल, मध्यबिन्दु बहुमुखी क्याम्पसका मुक्तिराम पाण्डे, कावासोती नगर विकास समितिका अध्यक्ष सुरज गुरुङ, शारदा भण्डारी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा कलेजमा सञ्चालित हाजिर जवाफ, वक्तित्व कला लगायतका विभिन्न प्रतियोगिताका विजयी छात्राहरूलाई पुरस्कृत गरिएको थियो। विद्यालयमा हाल 4 सेक्सनमा 170 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। 18औं वार्षिक उत्सवको अवसरमा कलेजले निशुल्क स्वास्थ्य शिविर प्रदान गरिरहेको छ।
कावासोतीको रिठेपानीमा जारी नवलपुर देवचुली महाराजा जनकल्याण एवं रजत धार्मिक महोत्सवमा सोमबार पनि कथा वाचन तथा प्रवचन जारी रह्यो। विद्यालयको शैक्षिक तथा भौतिक स्थिति सुधार गर्नको लागि आयोजना गरिएको धार्मिक महोत्सवमा सोमबार पनि हजारौंको संख्यामा भक्तजनहरूको सहभागिता रहेको थियो। महोत्सवमा कथावाचक 108 राष्ट्र शान्ति महायज्ञ संकल्पकर्ता गोविन्द शरण महाराजा प्रमुख वाचकको रूपमा रहनु भएको छ। त्यसैगरी मीरा देवीले पनि धार्मिक प्रवचन गर्नुभएको छ। यज्ञमा नगद दान दिने दानवीरको संख्या सुरुवातमै निकै बढेकाले आयोजक उत्साहित बनेको छ। विद्यालयको शैक्षिक तथा भौतिक स्थिति सुधार गर्नको लागि गरिएको महोत्सवमा सोमबारसम्म करिब 4 लाख नगद जिन्सी सहित जग्गा सहयोग प्राप्त भएको आर्थिक संयोजक चन्द्रकान्त अधिकारीले जानकारी दिनुभयो। जनकल्याण मावि नजिकै रहेको करिब 5 लाख मूल्य बराबरको जग्गा कावासोती नगरपालिका 1 का ओम श्रेष्ठले भूमिदान स्वरूप विद्यालयलाई उपलब्ध गराउनु भएको हो। जनकल्याण माध्यमिक विद्यालयको रजत जयन्तीको अवसरमा आयोजित महोत्सव 12 गतेसम्म सञ्चालन हुनेछ। शनिबारदेखि सुरु भएको यज्ञमा दैनिक रूपमा योग विज्ञान शिविर, संगीतमय भजन प्रवचन, दैनिक नित्य पूजा सुरु भएको हो। सुकुम्बासी बस्तीमा अवस्थित विद्यालयमा सुकुम्बासीका छोराछोरीले अध्ययन गर्ने गरेको विद्यालयको भनाइरहेको छ। धार्मिक महोत्सवको आधिकारिक संचार माध्यम मध्य नेपालकै पहिलो टेलिभिजन देवचुली टेलिभिजन रहेको छ। सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरको छैटौं साधारण सभा सम्पन्न भएको छ। सभामा बोल्ने वक्ताहरूले सडक बालबालिकाको उचित संरक्षणका लागि राज्यले ध्यान दिन नसकेको बताएका छन्। सडकमा आउनु रहर नभएको र बाध्यता रहेको भन्दै उनीहरूले सडक बालबालिकालाई माया र सद्भाव देखाउन सके उनीहरूलाई पुनर्स्थापना गराउन सहज हुने बताएका थिए। सडकमा रहेका बालबालिकालाई पुनर्स्थापना केन्द्रमा ल्याएर राखिएको भए पनि उनीहरू नेपाली नागरिक हुन् कि होइनन् भन्ने समस्या समेत ठूलो समस्याको रूपमा रहेको छ। अहिले हाम्रो घरमा 15 जना बालक र 6 जना बालिका गरी 21 जना बालबालिका रहेका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी डाक्टर मानबहादुर विके प्रमुख अतिथि रहनु भएको सो कार्यक्रममा बोल्ने वक्ताहरूले यस्ता बालबालिकालाई सहयोगको आवश्यकता रहेको समेत बताएका छन्। कार्यक्रममा मध्य क्षेत्रीय तालिम केन्द्र भरतपुरका प्रहरी वरिष्ठ उपरीक्षक रमेश खरेल, चितवनका प्रहरी प्रमुख सहकुल बहादुर थापा, सीमा सुरक्षा बल आपटारीका प्रमुख शम्भु प्रसाद उप्रेती, उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष सहनलाल प्रधान, चितवन गैडाकोट रेडियो प्रसारक संघका अध्यक्ष भोजराज कौडाल, कानूनी सल्लाहकार इन्दु कोइराला, दाता वामदेव खनाल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा नारायणगढका व्यवसायी प्रेम कुमार श्रेष्ठ र गोमा श्रेष्ठले 1 लाख रुपैयाँ संस्थालाई सहयोग गर्नुभएको थियो। कार्यक्रम हाम्रो घरका अध्यक्ष रामहरि श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको थियो। राष्ट्रिय बाघ संरक्षण समितिले वन्यजन्तुको आक्रमणमा परी ज्यान गुमाउनेका परिवार तथा घाइते हुनेलाई दिने क्षतिपूर्तिको रकम बढाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले वन्यजन्तुको आक्रमणमा परी ज्यान गुमाउनेका परिवार तथा घाइते हुनेलाई दिने क्षतिपूर्तिको रकम बढाउने निर्णय गरेको हो। बैठकले क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रियालाई सरल बनाउने निर्णय पनि गरेको छ। बैठकले वन्यजन्तु र वन्यजन्तुको चोरी सिकारी गर्नेबाट वन्यजन्तु संरक्षणको क्षेत्रमा काम गर्नेको जीवन दोहोरो रूपमा जोखिममा रहेको भन्दै उनीहरूको विशेष बीमा गर्ने निर्णय पनि गरेको छ। बैठकपछि वन तथा भू संरक्षण मन्त्री महेश आचार्यले क्षतिपूर्तिको रकम बढाउने र विशेष बीमा गर्ने निर्णय भएको जानकारी दिए पनि रकमको बारेमा भने स्पष्ट पार्नु भएन। मंगलबारदेखि सार्वजनिक गाडीको भाडा घट्ने भएको छ। सरकारले इन्धनको भाउ घटेपछि गाडीको भाडा दर पनि घटाउन लागि हो। तर भाडा घटे पनि व्यवहारिक नहुँदा यात्रुलाई भने खासै राहत नमिल्ने देखिएको छ। सार्वजनिक गाडीको भाडा 1% मात्र घटाइएकाले यात्रु अहिलेकै भाडा तिर्न बाध्य हुनेछन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार इन्धनको मूल्यका आधारमा 35% र गाडीको पाटपूर्जा, उपभोग्य वस्तुको मूल्य वृद्धि तथा चालक र सहचालकको तलब लगायतलाई 65% राखेर सार्वजनिक गाडीको भाडा दर कायम गर्ने सिद्धान्त अनुसार भाडा घटाइएको हो। घटाइएको भाडाले यात्रुलाई राहत नमिल्ने देखिएकाले यसबारे थप छलफल गर्ने र आवश्यक परे फेरि घटाउने मन्त्रालयले जनाएको छ। सिद्धार्थ आवासीय उच्च मावि कावासोतीको रजत जयन्तीका अवसरमा आयोजना गरिएको खुल्ला दौड प्रतियोगिता सोमबार सम्पन्न भएको छ। नेपालकै मध्यबिन्दु भागबाट सुरु भई कावासोती थानाचोकसम्मको 10 किलोमिटर खुल्ला दौडमा पुरुष र महिला गरी 111 जनाले सहभागिता जनाएका थिए, जसको पुरुषतर्फ आर्मीका कृष्ण भण्डारी निर्धारित दूरी 36 मिनेट 9 सेकेन्डमा पार गरी प्रथम, विद्यार्थी टीका प्रसाद केवट निर्धारित दूरी 36 मिनेट 26 सेकेन्डमा पार गरी द्वितीय, आर्मीकै रामबहादुर कार्की निर्धारित दूरी 36 मिनेट 42 सेकेन्डमा पार गरी तृतीय हुन सफल भएका छन्। यसैगरी महिलातर्फ जनता उच्च मावि मगरकोटमा अध्ययनरत विद्यार्थी डोलमाया महत्तो निर्धारित दूरी 45 मिनेट 20 सेकेन्डमा पार गरी प्रथम, झलकुमारी महत्तोले निर्धारित दूरी 45 मिनेट 33 सेकेन्डमा पार गरी द्वितीय र बर्दघाटकी एक्स आर्मी विष्णुकुमारी चौधरी 52 मिनेट 40 सेकेन्डमा निर्धारित दूरी पार गरी तृतीय भएकी छन्। सोमबार नै सबै विजयी विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गरिएको छ। महिला र पुरुष दुवै टिमका खेलाडीहरू प्रथमलाई क्रमशः नगद रु 5000, 3000 र 2000 र अन्य चौथो, पाँचौं र छैठौंलाई नगद रु 1-1 हजार सहित प्रमाणपत्र समेत वितरण गरिएको थियो। खुला दौड प्रतियोगिताको पुरस्कार वितरण समारोह विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्रराज भुर्तेलको अध्यक्षतामा भएको हो भने प्रमुख अतिथि कावासोती नगर समितिका सुरज गुरुङ रहनु भएको थियो। त्यस्तै अतिथिहरूमा जिल्ला खेलकुद विकास समितिका सल्लाहकार सेतमान पुन, खेल प्रशिक्षक रामकृष्ण श्रेष्ठ, कावासोती बजार विकास समितिका अध्यक्ष अमृत श्रेष्ठ, जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष आनन्द श्रेष्ठ, पत्रकार महासंघका अध्यक्ष नारायण शर्मा, सोडेक नेपालका अध्यक्ष शालिकराम सापकोटा रहनु भएको थियो। खेल प्रतियोगितामा विजेता हुन सफल खेलाडीले खेलमा सफलता प्राप्त गर्नका लागि मेहनतको आवश्यकता रहेको समेत बताउनु भएको थियो। यसैगरी पुरस्कार वितरण कार्यक्रमसँगै कावासोती क्षेत्रको फोहोर व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यले 40वटा डस्टबिन पनि सोडेक नेपालका अध्यक्ष सापकोटालाई हस्तान्तरण गरिएको थियो। देवचुली समाचारमा पालो भएको छ विश्रामको। विश्रामपूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। कावासोती नगरपालिकामा पटक पटक कार्यालय प्रमुख फेरबदल गरिएको प्रति स्थानीय नागरिकहरूको आपत्ति, काम कारबाही प्रभावित हुने आशंका। सडक बालबालिकाको उचित संरक्षणका लागि राज्यले ध्यान दिन नसकेको एक कार्यक्रमका वक्ताहरूको भनाई, माया र सद्भाव देखाउन सके पुनर्स्थापना गराउन सहज हुने धारणा। लोकसेवा उच्च मावि बसन्तपुरका केही विद्यार्थीहरूमा रुने कराउने नौलो रोगको समस्या उपचार हुँदै। र सिद्धार्थ आवासीय उच्च मावि कावासोतीको आयोजनामा खुल्ला दौड प्रतियोगिता सम्पन्न। पुरुषतर्फ कृष्ण भण्डारी र महिलातर्फ डोलमाया महत्व प्रथम।